छुटे रबि लामिछाने गरियो भव्य स्वागत। दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ विशेष खबर टिभी। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला। दर्शकवृन्द, यति बेला रबि लामिछानेले आफ्नो बयान दिइसकेपछि रबि लामिछाने छुटे भनेर समाचारहरू छ्यापछ्याप्ती आइरहेका छन्। तपाईँले पनि पक्कै समाचारहरू देख्नुभएकै होला। रबि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहको साथ खोजिरहेको छ, तर बालेनले भने यस विषयमा केही सुझाव दिएका छैनन्। अहिलेसम्म उनी केही बोलेका छैनन्। यद्यपि जनताको चाहना भने बालेन शाह र रबि लामिछाने एकसाथ भएर पार्टी चलाएको हेर्ने सपना भने सबैको रहेको छ। आखिर के साँच्चीकै अब के होला त भन्ने गुनासो पनि रहिआएको छ भन्ने रबि छुट्ने आशंकामा जो सांसदमा प्रमाण देखाइदेऊ देखाइदेऊ भन्दै कराउने गगन थापा भारत पुग्नाले पनि यति बेला सनसनी फैलिएको छ। कतै उनी डराएका त छैनन् भन्ने हल्ला पनि फैलिन थालेको छ, तर यसमा भने कुनै सत्यता छैन। उनी आफ्नै कामले पनि भारत भ्रमणमा निस्केका हुन सक्छन्, तर गगन थापालाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको पनि माग रहिआएको छ। नेपालकै कान्छा न्यायाधीश नीतिश राईले सोधेको प्रश्नमा रविले इन्कारी बयान दिएको भन्ने पनि सामाजिक सञ्जाल तथा मिडियाहरूमा समाचारहरू बनिरहेका छन्। तर अब के होला त भन्ने कुरा पनि सबैले चासो र गुनासो रहँदै आएको छ। तर अब रबि थुनामुक्त भएर बाहिरै बसेर पनि मुद्दा लड्ने सम्भावना पनि हुन सक्छ, तर यसै भन्न सक्ने अवस्था भने पक्कै पनि छैन। उनलाई एउटा जिल्लाबाट बयान सके पनि अर्को जिल्लामा फेरि बयानको लागि खोजिरहेको अवस्था रहेको छ। यसैले पनि उनी थुनामुक्त हुन भने यति सजिलै हुन्छन् जस्तो चाहिँ हामीलाई लागेको छैन। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? के साँच्चीकै रबि लामिछाने छुट्न सक्छन् त? रबि लामिछाने के साँच्चीकै थुनामुक्त भएर बाहिरबाटै उनी मुद्दा लड्न सक्छन् होला त? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा राख्न नछुटाउनुहोला।